दिहाडी मजुरी गरेर, ज्यामी काम गरेर अनि पढाएको छु, पालेको छु। अनि कोठा भाडामा बसेको 5 वर्ष भयो। अनि जस्तो जस्तो पनि मैले गुजारा गरेको छु, दिन काटेको छु। अनि यो छोरीको लागि मात्रै मैले नसक्ने भएको यस्तो यस्तो उमेलीको यस्तो बच्चालाई मर्न दिनु मैले त हेर्नु पर्यो, मेरो छोरी हो। अनि जस्तो गरे मैले त हेर्नु पर्यो।
नानीका बाबा।
कति वर्ष हुनुभयो तपाईँ?
16।
16 वर्ष।
हजुर।
ए, तपाईँ कतिमा पढ्नुहुन्छ?
अहिले 7 क्लास।
7 क्लासमा। तपाईँले के भएको छ नानु?
पत्थरी भएको छ।
भन्छ डक्टरले?
हजुर।
ए, केही दुखिरहेको थियो पहिला चेकअप गर्नुभन्दा पहिला?
चेकअप गर्नुभन्दा पहिला दुखिरहेको थियो, चेकअप पत्थरी रहेछ। 5 एमएमको पत्थरी भएपछि पानी पेल्दा पनि गएन। अनि त्यसपछि दुखिरहँदा अनि फेरि भिडियो एक्सरे गर्दा 10 एमएमको भएछ कि।
10 mm भइसकेको छ।
भइसकेपछि।
अनि चेकअप कहाँ गर्नुभयो तपाईँले?
यहीँ जिल्लामा गरेको।
10 एमएल हुने बेला जिल्लामा गरेको, त्यहाँ पछाडि अहिले अस्ति भर्खर यो जेठको 3 गते त दाङ तुलसीपुर लग्यौँ।
त्यो पेपर पनि होला होइन?
हजुर, यहाँ पेपर।
डक्टरले के भन्नुभएको छ? अपरेसन गर्नुपर्छ भन्नुभएको छ?
अपरेसन गर्नुपर्छ, किडनी सुन्ने सम्भावना छ, अनि यस्तो बच्चालाई अपरेसन गर्नु पर्यो, गाह्रो भयो, छिटै भन्दा छिटै उपचार गर्नु होला भनेर भन्नुहुन्थ्यो।
त्यही त, अब तपाईँ आफैलाई अब साँझ बिहान कसरी छाक टार्ने भन्ने समस्या छ होइन?
हजुर।
अब झन् अब अपरेसन गर्दा कति यति लाग्छ भन्ने केही छ?
अँ, छैन। त्यो तुलसीपुरको डाक्टर सरलाई सोधेको मैले, अनि हामीलाई थाहा छैन, त्यही पत्थरीको डाक्टर सरलाई भेटेपछि थाहा हुन्छ, अपरेसन त अपरेसन गर्नुपर्छ भन्नुहुन्थ्यो।
अत्यन्तै दुःखद खबर छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। एकजना बहिनी जसका चाहिँ अहिले चाहिँ ठ्याक्कै 3जना छोराछोरी छन्। 3जना छोराछोरीलाई आफैले ज्यामी काम गरेर दिनमा चाहिँ अरूको चाहिँ नि ज्याला मजदुरी काम गरेर पाल्दै आउनु भइरहेको थियो र एक्कासी उहाँको एकजना छोरीलाई चाहिँ पत्थरी भइसकेपछि अहिले उपचार गर्नुपर्ने पैसा नभइसकेपछि अहिले उहाँलाई चाहिँ अस्पताल लग्न सकिएको छैन। त्यसैले तपाईँहरूको सानो सहयोगले उहाँको चाहिँ जान आउन सक्नुहुन्छ। त्यसैले सबैजनाले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। एकजना बहिनी जसले चाहिँ यति धेरै 4-5 जना चाहिँ बच्चा बनाउनु भएको थियो, त्यो गर्दा गर्दै पनि ठ्याक्कै आफ्नो श्रीमानले चाहिँ अर्की श्रीमती ल्याइसकेपछि अहिले चाहिँ अत्यन्तै सङ्कटमा हुनुहुन्छ र यो दुःखद घडीमा तपाईँहरूले सानो सहयोग गर्नुभयो भने उहाँहरूलाई चाहिँ ठुलो राहत हुनेछ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु छैन नि?
दुख्छ बेला बेलामा।
बेला बेला दुखिरहेको छ।
हजुर।
तपाईँको बुवाले अर्की श्रीमती लिएर यसरी चाहिँ डिभोर्स के अरे छोडेर जाँदाखेरि तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म त्यस्तै 13-14 वर्षको थिएँ।
ए, अनि बुवा कस्तो हुनुहुन्थ्यो? छोराछोरीले माया नगर्ने हुनुहुन्थ्यो कि?
हजुर, त्यस्तै रक्सी खाने अनि घरमा आएर दिनभरि रक्सी खाने अनि नसा सलाएर कुट्ने, मम्मीहरूलाई कुट्ने।
बच्चा बच्ची सबैलाई कुट्ने क्या। सबैजनालाई नमस्ते। मेरो श्रीमानले डिभोर्स गरेर गइसक्यो। अनि मैले ज्यामी काम गरेर यिनी छोराछोरीलाई पालिरहेको छु। अनि अहिले यो छोरीको पत्थरी 14 एमएल भएर अनि मैले उपचार गर्ने आर्थिक नभएर मलाई गाह्रो भएको छ। अनि सबैजनाले मेरो छोरीको लागि सरसहयोग गरिदिनु होला भनेर म यहाँसम्म आइपुगेको छु। जस्तो गरी नि यतासम्म मैले पालपोषण, पढ्ने लेख्ने अनि कोठाभाडा तिर्ने गुजारा गरेकै छु। यो छोरीको उपचारको लागि मैले नसक्ने भएँ। अनि सबैले सरसहयोग।